सन्दिप लामिछानेले तपाईसँग भेटेको समाचारले यति बेला सामाजिक सञ्जाल तरङ्गित भएको अवस्था छ। के भयो त्यस्तो खास कुराकानी?
होइन, सन्दिप लामिछानेले मलाई भेटेको कुरामा के छ भने भेट्न आएको थिएँ एउटा दाजुभाइको नाताले, उसको विषयमा मैले सुरुदेखि नै बोलेको।
जस्तो अन्य अभियन्ताहरू, अन्य व्यक्तिहरू, अन्य नेताहरू पनि छन्, अरूसँग जान सक्थ्यो, तपाईसँगै आउनुको।
सन्दिप लामिछानेको विषयमा जुन दिनदेखि उनको केस पर्यो त्यही दिनदेखि भिडेको मान्छे दुर्गा प्रसाई।
सन्दिप लामिछानेको पक्षमा निर्णय भएर उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेल्न पाउनुभयो भने त्यो नेपालको गर्वकै कुरा हुन्छ।
हजुर, जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका थिए।
उहाँले सफाइ पाइसक्नु भयो होइन पूर्ण त?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै, अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन।
यहाँबाट क्लिन चिट पाइसक्यो,
अदालतले सफाइ दियो।
आधिकारिक जानकारी दिनुभएको छ।
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन? त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26 लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ।
होइन? साबालिग भन्ने, भन्ने अर्थ
नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग काम गर्नलाई, दाबी पुगेन।
त्यो
पुगेन। उल्टी भन्नाले त्यो मात्रै सजाय मात्रै सजाय मात्रै उल्टी
साबालक हुनुहुँदो रहेछ,
हामीले त्यही मान्नु पर्यो।
हुन्छ हुन्छ, हस्, यति भएपछि भइहाल्यो।
धन्यवाद। यति बोल्नलाई
दर्शकवृन्द, यतिखेर उच्च अदालत पाटनले क्रिकेटर सन्दिप लामिछानेलाई सफाई दिएको भर्खरै औपचारिक रूपमा हामीले समाचार प्राप्त गर्यौँ, यहाँहरूले हेरिसक्नुभयो।
सन्दिप लामिछाने त राष्ट्रको गहना हो नि त, खेलाडी कलाकार भनेको त राष्ट्रको चाहिँ एउटा अमूल्य गहना हो। त्यही कारणले गर्दाखेरि अहिले भर्खरै चाहिँ जिल्लाबाट उहाँलाई सजाय सुनायो, अहिले उच्च अदालतमा पुनरावेदनमा हुनुहुन्छ। अब आज फैसला हुन्छ भन्ने कुरा छ, साँझसम्म अब यो दिउँसो अफिस टाइममा त नगर्लान् न्यायाधीशहरूले पनि, किनभने अब मान्छेहरू पनि आवाज उठाइरहेछन्। अस्ति भर्खर त्यो हाम्रो एकजना भाइ डाक्टर निकोलस भूषाललाई त्यही विषयमा लगे जस्तो लाग्यो, पछि दुर्गा प्रसाईले छोड्या भन्थे, अहिले पछि पनि फेरि लग्यो कि भन्ने कुरा पनि आइरहेछ होइन। अब कुरा त उठाउन पाउनु पर्यो, किनभने लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाइन्छ, तर बोल्दाखेरि पनि कसरी बोल्ने भन्ने कुरा त्यो सीमितता छ होइन। त्यही कारणले गर्दाखेरि उहाँलाई खेलकुद मन्त्रीले त्यो सुनवाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अस्ति नै गरिसक्नुपर्ने होइन। अब यस्ता केस त जनताको त हेर्नुहोस् 25 वर्षसम्म पनि मान्छेको चाहिँ नाति बाउ हजुरबा मात्रै मरेको होइन, बा पनि मरेर नातिले मुद्दा खेलेकोसम्म इतिहास चाहिँ लाखका लाख मुद्दा यहाँ चाङ छ। तर राष्ट्रको गहनाको विषयमा अलिकति चाँडै निर्णय गरेर आज चाँडै निर्णय गर्न लाग्छ, यो विषय राम्रै छ। चाँडै निर्णय भएर उहाँको पक्षमा, सन्दिप लामिछानेको पक्षमा निर्णय भएर उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेल्न पाउनुभयो भने त्यो नेपालको गर्वकै कुरा हुन्छ। र यसमा मैले अर्को कुरा के थप्छु भने फेरि नाबालकको केसमा है 16 18 18 जस्तो लाग्छ मलाई,
गौशाला 26 भन्छ नि त, यो खास
अब गौशालातिरको 26मा बस्ने मान्छे भएर त्यो भने नि हुनसक्छ होइन। अब त्यो चाहिँ एउटा उहाँको चाहिँ पछि चाहिँ केटी मान्छेको नेपालमा फेरि यो पितृसत्तात्मक राज्य भएको कारणले उहाँहरूलाई पछि अप्ठ्यारो पर्ला भनेर त्यो भनेको हुनसक्छ। तर पनि तपाईँको अब नाबालकको केसमा चाहिँ यो कस्तो हुन्छ भने तपाईँको 16 वर्ष 18 वर्ष उहाँहरूको चाहिँ यो बुद्धि पूर्ण रूपमा विकास भइसकेको हुँदैन। त्यही कारणले गर्दा उहाँलाई ललाइ फकाइ गरेर चाहिँ त्यो चाहिँ यौनजन्य क्रियाकलाप गर्न चाहिँ पाइँदैन। त्यो राष्ट्रिय खेलाडी भए पनि, तपाईँ भए पनि, म भए पनि त्यो पाइँदैन। त्यही कारणले त्यस्तो किसिमको दोष छ भने त त्यो दोषीलाई सजाय चाहिँ हुनुपर्छ होइन। बरु 18को ठाउँमा 16 गर्न मिल्ला होइन, अथवा 16को ठाउँमा 18 गर्न मिल्ला, तर चाहिँ तपाईँको
यहाँ त बारम्बार यहाँ सुन्नु न दाइ, बारम्बार यो गौशाला 26 गौशाला 26 भनिरहेछन्। हरेक नेपालीले मुखै पछि गौशाला 26 मात्र भनिरहेछ। यस विषयलाई चाहिँ कसरी लिनु भएको छ?
मैले चाहिँ मेरो आफ्नो है एनालाइसिस, अब गौशाला 26 भनेको गौशाला 26मा बस्ने वडा नम्बरमा बस्ने मान्छे होला, एउटा चाहिँ महिला केटी होला। अब उहाँको चाहिँ पक्कै पनि उमेर चाहिँ अब पुगेको नपुगेको, कोही चाहिँ उमेर पुगिसकेको नागिसकेको त्यो समयमा भन्ने पनि छ होइन, अहिले समय नागिसक्यो भन्ने पनि छ। अब त्यो एक्ज्याक्टली त त्यो पुलिस रिपोर्टमा होला, पुलिसहरूले अनुसन्धान गर्दै होलान् होइन। अब नेपालको प्रहरी पनि त्यही हो होइन। तपाईँको चाहिँ जतिसकेको चाँडो चाहिँ छिनोफानो गर्दैदेखि प्रहरीबाट पनि रिपोर्ट राम्रोसित बुझाएर होइन, नफसाउने तरिकाले, दुवैजना नफस्ने तरिकाले, अझ मेलमिलाप केन्द्र भन्ने पनि हुन्छ त्यहाँ होइन। अब यो विषयमा मेलमिलाप केन्द्रमा जान्छ कि जाँदैन मलाई त्यो चाहिँ थाहा भएन, तर पनि विभिन्न किसिमको कुराहरूमा मेलमिलाप केन्द्र हुन्छ। त्यो विषयमा पनि उहाँहरूको परिवार, सन्दिपको परिवार होइन, अब चितवनमा घर रहेछ मैले देखेँ, म पनि त्यहीँ होटेल व्यवसाय गर्ने मान्छे सौराहामा होइन, तपाईँको चाहिँ साधारण परिवारकै मान्छे रहेछ होइन, तपाईँको चाहिँ मध्यमवर्गीय परिवारको, अब त्यो हाम्रो गौशाला 26 पनि त्यस्तै होला। तपाईँको चाहिँ उसलाई फसाइयो भन्ने पनि कुरा छ क्या फेरि। मलाई चाहिँ यो चाहिँ यसरी बोलाउन लाएर मलाई यसरी फसाइयो, म चाहिँ नाम यसरी किटान गर्दैछु भनेर पनि उहाँले भन्नुभएको छ। अब त्यो नाम त किटान पनि उहाँले नै गर्नु पऱ्यो नि त, यसरी यसरी फसाएको हो भने त यसरी फसाएको भनेर उहाँले पनि भन्न सक्नु पऱ्यो। त्यस्तो राष्ट्रको गहनालाई त फसाउनु डिजाइन पनि हुन्छ नि त। यहाँ गएको केसको विषयमा सरकारी मान्छेहरूले प्रायः बोल्दैन, किनभने यो न्यायालयलाई चाहिँ हाम्रो चाहिँ कार्यपालिका व्यवस्थापिका भन्दा पनि सर्वोच्च निकाय न्यायपालिका भन्ने हुन्छ र सर्वोच्च न्यायाधीश चाहिँ प्रधानमन्त्री भएको रेकर्ड पनि नेपालमा छ। त्यही कारणले सर्वोच्च निकाय हो, राष्ट्रकै सर्वोच्च निकाय हो होइन, सर्वोच्च अदालत, त्यसपछिको पुनरावेदन, त्यसपछिको जिल्ला हो। जिल्लाले उहाँलाई 8 वर्ष दोष लायो भन्छ, त्यसपछि पुनरावेदनमा गएर उहाँलाई अहिले अब 8 वर्ष पनि नहोला अथवा 8 दिन पनि नहोला, 8 सेकेन्ड पनि नहोला। अब उहाँले अहिले चाहिँ दोषी हुनुभयो भने पनि फेरि सर्वोच्च जानु पाउनुहुन्छ, उहाँ थुनिनै पर्छ भन्ने होइन होइन।
होइन।
तर खेल्न पाएन नि त, राष्ट्रले न वर्ल्ड कपै ल्याउँथ्यो कि उहाँको अभावमा न चाहिँ हार्छ कि होइन, एउटा अभाव त खड्क्यो नि त, त्यही कारणले गर्दा उहाँले पनि अब जानी नजानी गल्ती गरे हो कि होइन, मैले गल्ती गरेको छैन भन्नुहुन्छ।
खड्क्यो। उहाँले त उहाँले त ठ्याक्राकै म दोषी हो भने मलाई फाँसी देऊ, नत्र भने मलाई छुटकारा देऊ, उहाँले त्यो त भनिसक्नु भयो नि।
यदि गल्ती गरे हो भने स्वीकार्न पर्यो, गल्ती गरे होइन भने होइन भन्न पर्यो। त्यो उहाँले त डिजाइन गरेर मलाई फसाइयो भनेर अस्ति भर्खरै उहाँले स्ट्याटसै हाल्नुभयो भन्ने चाहिँ छ होइन। अब उहाँको विषयमा धेरै साथीहरू पनि लाग्नुभयो, मैले पनि अब राष्ट्रको गहना जस्तो एउटा चाहिँ भाइ भतिज जस्तो मान्छे राम्रै होस् भनेर मेरो पनि हृदयको चाहना हो। र त्यो भन्दै गर्दाखेरि पनि एउटा भर्खरकी युवती नाबालिग छ भने त्यो माथि पनि अन्याय चाहिँ हुनु हुँदैन, किनभने एउटा मान्छेले त्यो गर्यो भने अर्को मान्छेले पनि त्यो हौसला बढ्छ। त्यही कारणले कानुनले, न्यायालयले चाहिँ न्याय गर्ने हो, न्यायालय भनेकै तपाईँको न्याय गर्ने हो। यहाँ चाहिँ कस्तो छ न्यायालय पनि म तपाईँलाई भन्छु, न्यायालय पनि अन्यायालय भएको इतिहासहरू म आफैले र हामी आफैले भोगेका छौँ र न्यायाधीशहरू पनि अन्यायाधीश भएको रेकर्डहरू यो देशमा छ। त्यही कारणले गर्दाखेरि अब न्याय निरूपण गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राजा हाँस हुन्छ नि, एउटा राजहंस, राजा सरस्वतीको बाण हुन्छ नि, त्यसले चाहिँ दुध र पानी चाहिँ तपाईँको यो पानीमा मिसायो भने दुध र पानी छुटाउँछ क्या।
यहाँ त हो हो
न्यायाधीशहरूले अब आर्थिक प्रलोभनमा पर्ने अथवा चाहिँ अन्य प्रलोभनमा पर्ने कुराहरू चाहिँ त्यो उनीहरूको चाहिँ त्यो धेरै देखि त्यो उहाँको देखिने भन्दा नि हाम्रो न्यायालयहरूमा देखियो भन्ने चाहिँ हल्ला छ होइन। त्यो शम्भु थापाले पनि एकचोटि चाहिँ वरिष्ठ अधिवक्ता हो क्यारे, यहाँ न्यायाधीशहरू बेचिन्छन्, न्यायाधीशहरू किनिन्छन्, हामी आफैले बुझाएका छौँ, म आफैले बुझाएको छु भनेर चाहिँ उहाँले त्यो बोलेको पनि रेकर्ड अहिले पनि होला होइन, मैले आज पनि देखाएको थिएँ त्यो रेकर्ड।
हो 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 हो
अब तपाईँको त्यस्तो कुराहरू वरिष्ठ चाहिँ बार एसोसिएसनको अध्यक्ष जस्तो मान्छेले भने पनि छ, तर चाहिँ अब यो विषयमा खोइ आर्थिक प्रलोभन भन्दा पनि यो विषयमा चाहिँ साँच्चीकै चाहिँ नाबालक हो भने चाहिँ ऊ दोषी हुन्छ हेर्नुहोस्, अब नाबालिग छैन भने चाहिँ ऊ दोषी हुँदैन र चाहिँ तपाईँको फेरि फसाइएको पनि डिजाइन गरेर फसाइएको पनि हुनसक्छ भन्ने कुरा पनि छ।
हो हो
र न्यायालयले चाहिँ यो न्याय निरूपण दुधको दुध पानीको पानी गरिदिनु पर्यो।
हो
र चाहिँ यहाँ कस्तो छ भने जिल्लाले तपाईँको उसलाई 8 वर्ष दियो नि होइन, अब पुनरावेदनले त्योभन्दा फरक डिसिजन पनि गर्न सक्छ। अब त्यसपछि फेरि सर्वोच्चमा यो केस गएर यो त जान्छ सर्वोच्चमा, अहिले सन्दिपले हारे पनि जिते पनि यो केस फेरि सर्वोच्च जान्छ, अब गएपछि त्यहाँ फेरि अर्कै डिसिजन हुन्छ होइन। उसलाई चाहिँ सत्य निरूपण अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने तपाईँको न्यायाधीशले गरेको निर्णय आफूलाई चित्त नबुझे नि मानिदिनु पर्ने के, त्यो चाहिँ संसारको नियम छ, न्यायालयको नियम छ। एउटा त दुईवटा चाहिँ मान्छे तपाईँ र मेरो चाहिँ मुद्दा पर्यो, झगडा पर्यो भने तपाईँलाई अथवा मलाई एउटालाई त न्याय गर्नु पर्यो न्यायाधीशले, एकजना त अन्यायमा पर्छ पर्छ होइन, त्यो दुईजनै अन्यायमा पर्छ। त्यही कारणले त तपाईँ अदालतमा जानुभन्दा अगाडि बाटैमा मिलापत्र गर्नुहोस् भन्ने एउटा स्लोगनै छ क्या, एउटा भनाइ नै छ। त्यही कारणले त्यसरी जान चाहिँ सकिन्छ कि जस्तो लाग्छ। दुईजनै सन्दिपको पक्ष र चाहिँ नाबालकको घरको पक्ष मिलेर होइन, त्यो पहिला पल्साको केसमा पनि मिल्यो नि त होइन, त्यसरी पनि जान सकिन्छ कि भन्ने मेरो झिनो आशा मात्रै है, बाँकी त न्यायालयले गर्ने हो। अब न्यायालयले गरेको निर्णय चाहिँ तपाईँको हेर्नुहोस् है, मलाई अचम्म लाग्छ, यो संसारै अचम्मको छ। जिल्लाले गरेको निर्णय पुनरावेदनले चेन्ज गरिदिन मिल्ने, पुनरावेदनले गरेको निर्णयलाई फेरि सर्वोच्चले चेन्ज गर्न मिल्ने। न्यायाधीश त तिनटै न्यायाधीश हो नि, जिल्लाले जे निर्णय गर्यो पुनरावेदनले पनि त्यही हुनुपर्थ्यो, पुनरावेदनले जे गर्यो सर्वोच्चले पनि त्यही हुनुपर्थ्यो। एउटाले गरे निर्णय अर्कोले नमान्ने, अर्कोले गरे निर्णय अर्कोले नमान्ने भनेपछि त यहाँ न्यायाधीशको जिल्लाको आवश्यकै परेन, पुनरावेदनको आवश्यकै परेन। डाइरेक्ट चाहिँ विशेष अदालतमा गयो अथवा चाहिँ डाइरेक्ट सर्वोच्चमा गयो, पुरै सक्यो। तिनवटा अदालत किन राख्ने?
अरू अभियन्ताहरूलाई नभेटिकन दुर्गा प्रसाईलाई रातारात पनि भेट्न गयो भन्ने यो हल्ला छ नि त दाइ। सन्दिप लामिछाने
अब उसलाई पनि बिचरा अब राष्ट्रको गहना भर्खरको चाहिँ मान्छे होइन, संसारमा चाहिँ नेपालको नाम फैलाएको मान्छे, अब उसलाई पनि उसको परिवारलाई कति पीडा भयो होला, अर्को दुवै पक्षलाई होइन। तपाईँको चाहिँ अब दुर्गा प्रसाई भनेको पनि अहिले चाहिँ अब अलिकति चाहिँ जल्दो बल्दो अभियन्ताको रूपमा आएको कारणले पहिला रवि लामिछाने थिए होइन, ज्ञानेन्द्र साई भन्नेहरू थिए, अहिले उनीहरू सबै पार्टीमा गए। अब उहाँ अहिले चाहिँ उहाँ आउनु भएको छ, भोलि उहाँ पनि पार्टीमा जानुहुन्छ होला, उहाँको विषय भयो त्यो होइन। तर चाहिँ तपाईँको राष्ट्रको विषयमा साँच्चीकै सही अभियान ल्याउने मान्छे उहाँहरू हो भने त तपाईँको चाहिँ अब यो न्यायालयमा गएको विषयलाई उहाँहरूले निर्णय चाहिँ गर्ने होइन, उहाँले प्रभावित पार्न चाहिँ सक्नुहुन्छ। किनभने एकचोटि शालिग्राम केसमा तपाईँलाई थाहा छ, अब तपाईँ हामी जस्तो साधारण मान्छे पऱ्यो भए त्यो के अरे त्यो आत्महत्या दुरुत्साहनको चाहिँ केसमा जन्मकैद पनि जान सक्थ्यो होला कि भन्छु है म। तर चाहिँ कस्तो भने अहिले त दलबलको उ छ क्या, तपाईँको चाहिँ दबाब समूहको चाहिँ दबदबा छ क्या। तपाईँले यदि अत्याचारै गर्नु भएको छ भने तपाईँको चाहिँ पक्षमा चाहिँ 10-20 हजार मान्छे दौड्यो भने तपाईँलाई चाहिँ अहिले न्यायालयले पनि छोडिदिने त्यस्तो स्थिति पनि
अहिलेको अवस्थामा दाइ ठ्याक्कै तपाईँलाई कस्तो लाग्छ दुर्गा प्रसाई?
अब दुर्गा प्रसाई अब नाम त राम्रो छ नि, हेर्नु न, दुर्गा नवदुर्गा ओहो सबैको कल्याण गर्ने होइन, अब तपाईँको चाहिँ राम्रो छ। तर उहाँको चाहिँ अब यहाँ फेरि कतिलाई अराजकै बोल्न पर्ने हुन्छ होइन, अराजक नबोलिकन जनतालाई पनि त्यो पच्दैन। फेरि अहिले तपाईँ र म बढी बोलिरहेको भिडियोलाई चाहिँ मैले राम्रै मात्रै बोलिरहन सक्छु होइन, तर राम्रै मात्रै बोलिरह्यो भने यहाँ राम्रो चिज कसै बिक्दैन, नबोल्नेको चाहिँ यो पिठो मात्रै होइन कि तपाईँको चाहिँ त्यो ढुङ्गा परेको पिठो नि बिक्छ क्या।
बिक्दैन।
त्यही कारणले गर्दाखेरि उहाँले अब कसरी बोल्नुहुन्छ के बोल्नुहुन्छ भन्दा नि कतिपय मुद्दाहरू चाहिँ राम्रो उठाइरहनु भएको छ,
भैँसा र मान्छेहरूको मुद्दा नि उठाउनु भएको छ,
अनि कतिपयलाई सहयोग पनि गरिरहनु भएको छ। अब त्यस्ता सहयोग हामीले पनि धेरै गरेको, लामिछानेजीले जस्तो चाहिँ हाम्रो दुर्गाजीले जस्तो हामीले पनि धेरै सहयोग गरेको होइन, हाम्रो पनि ब्याकग्राउन्डहरू हेर्दा हुन्छ। र चाहिँ तपाईँको अब सही मुद्दा लिएर राष्ट्रलाई नै उत्थान गर्छु भन्दाखेरि त राम्रो हो। र उहाँको एउटा विषय चाहिँ मलाई के लाग्छ भने सर्पको खुट्टा हुँदैन भन्छन्, तर चाहिँ तपाईँको सर्पले मात्रै सर्पको खुट्टा देख्छ अरे कि, हामीले कसैले पनि देख्दैन अरे कुनै पनि प्राणीले, तर सर्पले चाहिँ सर्पको खुट्टा देख्छ अरे। अब उहाँ पनि एउटा चाहिँ हुनेखाने वर्गकै मान्छे हुनुहुँदो रहेछ, कलेज पनि भएको, हस्पिटल पनि भएको, अरबपति नै हुनुहुँदो रहेछ, अरब अरब लोन लिने मान्छे होइन। अनि यहाँ पनि अरब अरबमै हुन्छ भ्रष्टाचार। अनि त्यो चाहिँ तपाईँको कहाँ कति भ्रष्टाचार भयो, कति कति अरब भ्रष्टाचार भयो, यहाँ करोडको कुरै छोडिदिउँ न, ओडामा हुन्छ करोडको भ्रष्टाचार होइन, अरब अरबको भ्रष्टाचार कहाँ कहाँ भयो भन्ने कुरा चाहिँ उहाँले चाहिँ सबैसँग सङ्गत गर्नु भएको छ नि त। र नेपाल कम्युनिस्ट पार्टी एकीकरण गरिदिएकै उहाँले हो, मार्क्सवाद खानिदिएर होइन, सबैलाई थाहा छ। भनेपछि उहाँको कति पावर रहेछ भन्ने कुरा उहाँले जति बोल्दा पनि अहिले प्रहरी प्रशासनले केही पनि गर्न सक्दैन होइन। त्यो निकोलस भुसाल भन्ने यस्ता यस्तालाई त तुरुन्तै लगिदिन्छ होइन, त्यो त उहाँको पावर छ। उहाँ अस्ति हाम्रो सबैको बाउ उहाँ कहाँ छ, म पनि त्यहाँ गएको पनि भन्नुभएको थियो होइन, दिल्लीमा छ भन्नुभएको थियो। त्यही कारणले उहाँको त्यो सर्पको खुट्टा चाहिँ यहाँका नेताहरूको खुट्टा चाहिँ उहाँले देख्नु भएको छ, कसले कसले कति कति खाएको छ उहाँलाई रेकर्ड सबै छ, कति कति रेकर्ड त बाहिर निकाल्नु पनि भयो हाम्रो राम्रा नयाँ पार्टीका पनि, अस्ति भर्खरै 2 करोडको कुरा होइन, त्यस्ता धेरै कुरा उहाँलाई चाहिँ नेताहरूको थाहा छ, सबै शीर्ष नेताहरूको। त्यही कारण शीर्ष नेता नि त्यो चुप्लाएर बस्या हो, त्यस्ता कुराहरू पनि उहाँले खोल्नु पऱ्यो क्या। अब केपी ओलीको कुरा खोलिदिनु पऱ्यो, प्रचण्डको कुरा खोलिदिनु पऱ्यो, उहाँले त सर्पको खुट्टा देखाएको छ नि त। त्यही कारणले त्यस्तो कुरा पनि खोल्दै जानुहोस्, तपाईँलाई चाहिँ अनि राष्ट्रले मान्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ दाइ, सन्दिप लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ अन्तिममा?
अब उहाँ चाहिँ निर्दोष भइदिए हुन्थ्यो होइन भन्ने हामी सबै देशवासीको चाहना छ। कानुनले चाहिँ के गर्नुपर्छ भने तपाईँको एकजना पनि निर्दोष व्यक्ति जेल पर्नु हुँदैन, एकजना पनि निर्दोष व्यक्ति जेल पर्नु हुँदैन। 100जना दोषी बरु उनको फरक पर्दैन, 100जना दोषी उम्किन मिल्छ, त्यो पनि मिल्दैन, तर चाहिँ 100जना दोषी उम्के पनि एकजना निर्दोष चाहिँ पर्नु हुँदैन। तर God sees the truth but waits भन्ने चाहिँ एउटा चाहिँ तपाईँको हामीले सानो पढेका थियौँ स्कुल पढ्दाखेरि, तपाईँको भगवान्ले पक्कै देख्छन् तर पर्खिनुपर्छ भन्छ कि।
हो हो
तर पर्खिँदाखेरि पनि तपाईँको के हुन्छ भने मान्छेको मृत्यु भइसकेपछि पर्खेर के गर्ने?
हो
अब सन्दिप लामिछाने चाहिँ जेल जाने 5 वर्ष 10 वर्ष बस्ने, राष्ट्रले पनि यता चाहिँ गेम नजित्ने स्थिति आउने, भोलि चाहिँ 5 वर्षपछि सर्वोच्चमा त 25 वर्ष पनि लाग्छ, ऊ त बुढो हुन्छ, त्यो मुद्दा फाइनल हुन्छ त पहिलो यो सुनाइ गरेन भने त, पहिलो पहिलो चाहिँ बहसमा राखेन भने त।
हो हो
अनि त्यो बेलासम्म त चाहिँ त्यो न त्यो नानीले न्याय पाउँछिन्, न सन्दीपले न्याय पाउँछ, न राष्ट्रले नै न्याय पाउँछ। त्यही कारणले गर्दा दोषी छन् भने कारवाही हुनु पर्यो, दोषी छैनन् भने आजको आजै छोडिदिनु पर्यो।
हो
र चाहिँ तपाईँको चाहिँ कुनै पनि निर्दोषलाई दोषी बनाएर चाहिँ दुवै पक्षलाई, सन्दीपलाई पनि गौशालालाई पनि होइन चाहिँ दोषी के अरे जो निर्दोष छ उसको पक्षमा चाहिँ न्याय हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो होइन।
हो हो हो।
तर छुटोस् भन्ने हामी सबै देशको चाहना छ, राष्ट्रको गहना खेल्न पाउन् भन्ने चाहिँ निर्दोष हुन्, उहाँहरूको चाहिँ दुवै पक्ष मिलोस् भन्ने चाहिँ मेरो पनि हृदयदेखिको चाहना छ।
हस् त दाइ, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई होइन।
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दिप लामिछाने जो प्रतिवादी कायम गरेका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्।
उहाँले सफाइ पाइसक्नुभयो होइन पूर्ण त?
आजको निर्णय त्यही हो।
उहाँले खेल्न पाउनुहुन्छ त अब क्रिकेट?
नै अब त्यो क्यानको कुरा भयो, त्यो मेरो विषय भएन, तर अदालतले सफाइ दियो
यहाँबाट क्लिन चिट पाइसक्यो, आधिकारिक जानकारी दिनुभएको छ।
सर,
होइन।
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन? त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने
होइन, नाबालिगको लागि नेपाल सरकार आउनुभएको थियो होइन, नाबालिग कायम गर्नलाई, त्यो उहाँको दाबी पुगेन।
अर्थले हो, त्यो भएन
पुगेन। उल्टी भन्नाले त्यो मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
है त। हामीले त्यही मान्नु पर्यो हामीले।
हुन्छ हुन्छ, हस्, यति भएपछि भइहाल्यो नि।
धन्यवाद। यति बोल्नलाई के?
दर्शकवृन्द, यतिखेर उच्च अदालत पाटनले क्रिकेटर सन्दिप लामिछानेलाई सफाई दिएको भर्खरै औपचारिक रूपमा हामीले समाचार प्राप्त गर्यौँ, यहाँहरूले हेरिसक्नुभयो।